ओरमा चाहिँ स्टेट गर भन्छ कि प्रब्लम सल्भ गर भने। हामीले के गर्ने भन्दाखेरि अब हामीले
माथिको नगर्ने ब्रो,
रुक न।
को कहाँ भयो?
माथिको क्वेसन नगर्ने, बेग हान्ने नि हामीले, प्रुभ हान्ने नि।
कुन छ माथिको क्वेसन?
है। एउटा थ्योरी लामो क्वेसन छ। Factory has 3 units ABC, A produces 25% of product, के के छ।
देखाउ त विशाल, रुक है, म आफै हेर्छु, नदेखाउ छोड।
अँ, यही छ त। अ फ्याक्ट्री हेज टूको बी के।
टूको ए चाहिँ यो भयो, टूको ए भर्खरै गर्यो बक्स प्लट। टूको बी चाहिँ बेस थ्योरम पर्यो के।
हो, गर्ने अब।
टूको बी चाहिँ बेस थ्योरमको क्वेसन पर्यो। अब हेर्ने हामीले यसलाई कति छ।
अँ, यो गरेर सिकाउ त दोस्त, ल।
हेरमै सकिन्छ कि नै। त्यो फर्मुला हेरिरहेको कि फर्मुला देखाइरहेको मैले नि।
ल, प्रोबेबिलिटी हो कि यो?
अँ, बेस थ्योरम आउँछ यहाँ। क्वेसन अरमा पनि छ अझै, स्टेट कि प्रुभ भने अब फर्मुलामा।
त अरमा छोडिदियो, त्यो त नगर्ने, त्यो त नगर्ने।
रुकै, अरू त कहाँ सकिन्छ र गर्न। रुकै, फर्मुला हेर्छु मैले पहिला यसलाई।
त्यही त।
के के खत्तम छ यो। बेस थ्योरमको फर्मुला कहाँ गएछ? यहाँ रहेछ ल। बेस थ्योरमको यही हो बेस थ्योरम। मेन फर्मुला हाम्रो PE by A, PEI into PA by EI upon PA। PA निकाल्ने तरिका हेर्नु पर्यो। पिए निकाल्ने तरिका PEI into PA by EI plus P E2 plus into PA by E2 dot dot dot। ल, यति भएपछि पुग्यो। र क्वेसनमा हेर्ने अब क्वेसन बेस थ्योरमको क्वेसन राम्रोसित पढ्नु पर्यो। के भने, a factory has three unit ABC छ। The produce 25% is products, B produce 25% and C produce 30%, 50%, 20%, 25, sorry, 25% हो, 25%। बीले र बीले पनि 25% र सीले पनि, सीले फेरि 50%। And the percentage of defective items produced by this unit ABC are 1%, 2% and 3% respectively. If one of them is selected randomly from the total and found to be defective, what is the probability that is produced by the machine A, B and C? के गर्नु पर्यो भन्दाखेरि अब बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि अब यसलाई हामीले 100ले डिभाइड गरेर 0.25 आउँछ, 0.25 and 0.50। यसलाई हामीले के भन्छ? लाइकलीहुड भनिदिन्छ, सरी, लाइकलीहुड गरेर प्रायर भनिन्छ। यो चाहिँ के हुनु पर्दाखेरि तिमीले के के गर्नुपर्छ? सबभन्दा सजिलो तरिका, यस्तो पर्सेन्टेज अथवा कुनै पोइन्टमा दियो, त्यो जोडेर तिम्रो एन्सर वान आउँछ भने त्यसलाई प्रायर मानिहाल्नु, बुझ्यो हौ? त्यसलाई हामीले के भन्छन्? पिए, पिबी र पिसी। यसमा यसको आधारमा हेऱ्यो भने हाम्रो इआई छ नि, त्यो भनिन्छ यसको आधारमा हेऱ्यो भने। पहिला probability of A, probability of B, probability of C मसिनको निकाल्न सक्नु पर्यो। त्यसको लागि के गर्ने? जुन जुन भ्यालु दिन्छ त्यो जोडाले जोडेर जोडेर वान आउँछ भने त्यसलाई प्रोबेबिलिटी भन्ने, प्रायर भ्यालु भनिन्छ। ठिक छ?
यस।
त क्वेसनमा हेर अझै के भने, the defective items produce by PA, PB and PC भने। डिफेक्टिभ त्यसमा नि पर्सेन्ट देख, 1%, 2% and 3%।
त्यो पनि निकाल्नु पर्यो।
त्यो हेर्नु पर्यो। त्यो जोडेर के वान आउन्न होला, त्यो जोडेर वान आउन्न। त्यसको लागि त्यो भनेको चाहिँ हाम्रो के भनिन्छ? त्यसलाई लाइकलीहुड भनिन्छ।
आयो भने?
1 आयो भने त्यसलाई प्रायर भनिदिने डाइरेक्ट। प्रायर प्रोबेबिलिटी अफ के देख यहाँ ए हाम्रो मसिन एबिसी देख, त्यो बेला हाम्रो probability of A machine, probability of B machine र प्रोबेबिलिटी अफ सी मसिन भने हम।
ए त्यही त, 25 25 र 50 गरेपछि 100 भयो, 1 भयो।
त्यो 100 गरेपछि त्यसलाई डाइरेक्ट प्रायर भ्यालु भन्ने। त्यसको अब के दिन्छ यहाँ ए देख, त्यही भएर हामीले probability of A, probability of B, probability of C भने हम। भ्यालु चाहिँ यो भयो। र अर्कोतिर लाइकलीहुडवाला जो हाम्रो देख 1%, 2% र 3%, यो चाहिँ हाम्रो 100 हुन्न। यो न 100 नहुनेलाई के गर्ने भन्दाखेरि एउटा डिफेक्टिभ भने है। यसको लागि हामीले कुनै डिनोट दिउँ, एउटा सिम्बल दिउँ डिनोट गर्नलाई। डिफेक्टिभ भएको भनेकोले मैले डी लेखिदिएको। यसलाई यसरी के भन्छ PD by A defective कति के भने ह म कहाँ पुगेँ? The percentage of defective item produce by item machine एले कति बनाउँछ 1% भने ह 0.01। मसिन बीले कति भने ह 2% भने ह 0.02। र मसिन थ्रीले कति भनेछ भन्दाखेरि D by C 3% 0/03। यो चाहिँ बुझ्नु पर्यो। पर्सेन्ट अथवा कुनै भ्यालु देख जो 1 एड हुन्न, त्यो 1 एड नहुनेलाई हामीले लाइकलीहुड भनिन्छ।
बुझ्छु।
जो 1 एड भएर 1 बन्छ त्यसलाई हामीले प्रायर भनिन्छ। त्यो प्रोबेबिलिटी अफ यिनीहरू जे जे टपिक देख त्यो अनुसार हुन्छ। हाम्रो ए को मस्ट प्रोबेबिलिटी भयो, बी को प्रोबेबिलिटी, सी को प्रोबेबिलिटी र हाम्रो यो के भन्छ PD by A defective produce by machine A 0.01 by B 0.02 र बाई सी 0.03। यति चाहिँ हामीले यो निकाल्न सक्नु पर्यो। यति निकाल्न सकेपछि हाम्रो लगभग भ्याइयो क्वेसन।
अब यसैबाट निकाल्ने होइन?
अब डाइरेक्ट अब के गर्ने, पिडी को फर्मुला, पिडी को भ्यालु निकाल्ने। अब केही गर्नु पर्दैन, पिए लिने, PA into PD by A plus PB निकाल्ने,
Into PD by
PD by B plus PC निकाल्ने इन्टु पिडी बाई सी। अब भोलि भ्यालु हाल्दै जाने, कति छ 0.25 into 0.01 plus 0.25 into 0.02 plus 0.50 into 0.03। गर त विशाल कति आउँछ?
रुकै 0.0.025 कति गरेन मैले? 0.0225 होइन र?
0.0225 आउँछ।
पिए को भ्यालु हाम्रो यति आयो। अब क्वेसन राम्रोसित पढ, के भने ह if one of the item is selected randomly from the total and found to be defective, what is the probability that item that is produced by machine A, machine B र machine C, त्यसको प्रोबेबिलिटी कति हो भने त्यसको लागि के भन्ने त यसको direct A by D, machine A को प्रोबेबिलिटी निकाल्ने, त्यसको फर्मुला गाह्रो छैन, PA into PD by A upon PA। Similarly PB by PD, PB into PD by B upon P, sorry यहाँ D हुन्छ है, PD र PC by D, PC into P D by C upon PD। अब यसको हाम्रो एन्सर निकाल्ने। अब यही हो हाम्रो Bayes theorem. 0.25 into 0.01 divided by 0.0225, 0.111 आहा। PB को कति छ 0.25 into 0.02 divided by 0.00225, value निकाल्नु 0.5 Into 0.03 by 0.0225। त्यस बुझेन भने सोध्नु है। बेस थ्योरम भनेको यति छ हो।
मैले बुझेको छैन, अहिले लास्टमा सोध्छु।
सोध अब यहीँ सोध न, के सोध्न र सबले बुझ, क्लियर हुन्छ सबलाई। ठिकै सुरुबाट सोध्न भने।
त्यो वान त्यो वानबाट त्यो
एन्सर यति होइन र?
हजुर।
तिमीले के यो पर्सेन्ट के अरे प्रायरमा झिक्दाखेरि वान भनेर भन्थ्यौ नि?
हेर, तिमीलाई क्वेसन हेर्नु पर्यो। क्वेसनमा तिमीलाई पर्सेन्टेजहरू देखान् होइन, पहिला भ्यालुहरू देखान्, त्यो भ्यालुहरूमा जुन जुन भ्यालु जोडेर तिम्रो वान आउँछ त्यसलाई हामीले प्रायर भन्ने।
जस्तै
यहाँ जस्तै यहीँ हेर न, 25 25 50 कति 100, 100% भयो। 100% डिभाइड बाई 100 कति हुन्छ? वान। यो यिनीहरू वान आयो नि त यो, अथवा यिनीहरू वान आयो, वान आएकोलाई प्रायर भन्ने, त्यसको प्रोबेबिलिटी अब के भ्यालु देख, जस्तै यहाँ एबिसी देख, तिमीलाई कहिले म्याङ्गो भन्ला, कहिले पाइनएप्पल भन्ला। अब तिम्रो त्यही के डिनोट राख्छौ त्यो पाइनएप्पलको प्रोबेबिलिटी, म्याङ्गोको प्रोबेबिलिटी, अब कुन ल्याङ्ग्वेजमा लेख्छौ त्यही सिम्बल बनाउने, अब कति भ्यालु देख त्यो हालिदिने यिनीहरूमा।
ए हामी जस्तै कि बुबु बुबु जस्तै कि हामीलाई यो हाम्रो 25 25 यिनीहरूलाई जोडेर 100 भयो होइन, हामीलाई क्वेसनमा त पर्सेन्टमा दिएछ नि त, यिनीहरूलाई जोडेर 100% डिभाइड बाई 100% त्यसरी गर्दाखेरि वान आयो भने होइन?
ठिक छ? भन। भन न। त्यसरी गरेर वान आयो, अथवा पोइन्टमा देखा पोइन्टलाई जोडेर वान आयो भने।
लाइकलीहुड भनेको फेरि डिफेक्टिभ होइन?
कहिलेकाहीँ यसो हाम्रो अर्को छ, अर्को अरू कुनै भ्यालु दियो भने जसलाई जोडेर वान आउन्न भने त्यसलाई डाइरेक्ट के देख हाम्रो डी भने हामी त्यसलाई डी बाई ए गरिदिने अहिलेलाई। अब त्यसलाई अपनमा लेखिदिने के, अरू कुनै भ्यालु देख भने त्यसलाई जोड्दै वान आउन्न भने डाइरेक्ट त्यसलाई त्यसरी यो जोडिदिने, त्यसरी गरेर लेखिदिने। यो फर्मुला अनुसार जाऊ है, यो फर्मुला अनुसारहरू लेखेका भए बुझिन्थ्यो होला। E1 PA by EPA यसरी भ्यालु नाम लेखेर केही छैन, यही हो बेस थ्योरमहरू बुझेन भने पछि मेसेज गरौँला, ठिक छ?
ल ठिक छ, ठिक छ दोस्त।
अब थ्रीको